हुँदैछ, यो देशको प्रधानमन्त्री को होला?
हजुर।
जस्तै केपी, गगन, बालेन।
नै त्यो हजुर, 100% बालेन।
100% बालेन।
100%, दुई मात्रै छैन बालेनमा। बालेन चाहिँ एकदम इमान्दार मान्छे, सबभन्दा इमान्दार मान्छे। नेपालगन्जमा चाहिँ आउने बित्तिकै यस्तो क्रेज बढ्नु, सबै ठाउँ जाँदा त्यहाँ क्रेज। किन क्रेज भनेपछि मान्छे देशभरि धनी मान्छे बढी छन्, व्यापारी मान्छे बढी छन्, तर इमान्दार मान्छे बहुत कम छन् के। पर्छ। अब नयाँ नयाँ मान्छेहरूले चाहिँ जो राम्रो इमान्दार मान्छे उसले पोलिटिक्स गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म पनि आउने 84मा चाहिँ मेयर लड्ने नेपालगन्जदेखि स्वतन्त्र रूपमा, म कुनै पार्टीमा जाँदैन।
त्यसो तपाईँ पनि स्वतन्त्र तरिकाले अब आउने 84मा तपाईँ नेपालगञ्जको मेयरको पदमा तपाईँ पक्कै पनि टिकट लिने सम्भावना छ।
त्यो ढुक्क बस्नु। मेयर, हजुर। नै म लड्ने हो, त्यसमा दुई मात्रै छैन, लड्ने नै हो।
लडिनै हो स्वतन्त्र तरिकाले।
हजुर, के लड्ने कि सिक्ने, जित्ने र सिक्ने मात्रै हुन्छ, मेरो चाहिँ हार्ने कहिले हुँदैन मबाट फेरि म्याम, त्यस्तो छ।
कङ्ग्रेसमा पनि उति मान्छे देख्छु, माओवादीमा उति देख्छु, एमालेमा उति देख्छु, बालेन आउँदा उति देख्छु, रवि आउँदा उति देख्छु, हो कि होइन?
हजुर हजुर हजुर।
तर जनता कसमा छन् भन्ने थाहा हुँदैन कि अझै पनि।
मलाई के लाग्छ भनेपछि जनता जस्तै तपाईँको बाबुबाजे कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, अनि बाबुआमाले हिँड भनेपछि छोराछोरी हिँड्ने भयो, तर जब भोट दिने बेला आफ्नो मनले भोट दिन्छन् कि अबको युवाहरूले।
तपाईँ रासोपा पार्टीको हो?
म होइन, म कहिले पनि कुनै पार्टीको झन्डा नबोक्ने मान्छे हो।
होइन।
फेरि
बालेनको कुरा गर्नुभयो त फेरि।
बालेन जब स्वतन्त्र थियो म पनि स्वतन्त्र थिएँ। बालेन पार्टीमा जाँदा भोलि दिनमा पिएम भएपछि राम्रो काम गर्ला भन्ने उसले पार्टीमा प्रवेश गरेको।
नेपालगञ्जमा धेरै सङ्घर्ष गरेका ती सानो उमेरमा जल्दो बल्दो युवा नेपालगञ्जमा सामाजिक अभियन्ताको रूपमा चिन्दै आएका सौरभ भाइ हुनुहुन्छ। भाइ स्वागत छ हजुरलाई।
धन्यवाद दिदी, राम्रो छ दिदी, राम्रै चलिरहेछ।
के छ हालखबर? एकदम चलिरहेको छ। ए यता आउनुहोस् न, किन भाग्नुहुन्छ नजिक नजिक है।
भन्नु भन्नु।
अनि जस्तो अब नेपालगञ्जमा तपाईँले धेरै सङ्घर्ष गरेको पनि देखिएछ होइन?
हजुर
किनकि मैले धेरै बयान गर्नुभन्दा पनि दर्शकले नेपालगञ्जको स्थानले चिनिसक्नु भएको छ, काम गरिरहनु भएको छ।
हजुर हजुर। काम त अब त्यो यसो मैले के भन्छु भनेपछि एउटा चाहिँ सामाजिक मान्छे चाहिँ सामाजिक प्राणी हो, समाजमा केही न केही दिएर जानुपर्छ। भोलि दिनमा मान्छे बबल जस्तो हो क्या, फ्याट आयो फ्याट गयो हुन्छ, तर हामीले त्यो लाइफमा के गऱ्यौँ भन्ने कुरा हो क्या। त्यो लाइफमा हामीले कसरी बाँच्यौँ होइन, भोलि दिनमा चाहिँ हामीले आफूलाई कसरी रिप्रेजेन्ट गऱ्यौँ, त्यो कुराहरू मान्छेले याद राखोस् नि भन्ने कुरा हो। मेरो सोच चाहिँ त्यस्तो हो।
भाइसँग, सौरभ भाइसँग अन्य कुरा त छँदैछ, हामी अर्को भिडियोमा लिनेछौँ। अहिले जुन चुनावी माहौल गाउँघरमा, सहरमा, विभिन्न जिल्लामा, देशमा चलिरहेको छ, चुनावी प्रचार प्रसार व्यापक रूपमा भइरहेको छ। अब राजनीतितिर जाउँ है।
ए हुन्छ दिदी,
के छ राजनीतिको अहिले चलपल नेपालगञ्जमा?
राम्रै भइरहेछ। अब योपालि मान्छेहरू जागरुक बढी भएछन्, देश चाहिँ रिभोल्युसन फेजमा छ, पहिला जस्तो चुनाव हुँदैन योपालि, त्यो चाहिँ बुझ्नु होला है सबैले। यो जनताहरू धेरै नै बुझ्ने भइसक्यो, भोट सबैको खायो भने पनि भोट आफ्नो मनले दिने भयो जस्तो लाग्छ मलाई अहिलेको पिँढीहरू।
अब जनता बुझेकै हो नि त। के छ जस्तै अब अलिकति देश टाउकोबाट जाउँ न होइन?
हजुर हजुर
अब चुनाव हुँदैछ, यो देशको प्रधानमन्त्री को होला?
हजुर।
जस्तै केपी, गगन, बालेन।
नै त्यो हजुर हजुर, 100% बालेन, 100%, दुई मात्रै छैन बालेनमा।
100% बालेन।
बालेन चाहिँ एकदम इमान्दार मान्छे, सबभन्दा इमान्दार मान्छे। नेपालगन्जमा चाहिँ आउने बित्तिकै यस्तो क्रेज बढ्नु, सबै ठाउँ जाँदा त्यहाँ क्रेज। किन क्रेज भनेपछि मान्छे देशभरि धनी मान्छे बढी छन्, व्यापारी मान्छे बढी छन्, तर इमान्दार मान्छे बहुत कम छन् के। तर इमान्दार मान्छेमा त्यो परेर उसले राम्रो काम गरेको छ क्या।
अनि भाइ सुन्नु न, नेपाली कङ्ग्रेसमा पनि उति मान्छे देख्छु, माओवादीमा उति देख्छु, एमालेमा उति देख्छु, बालेन आउँदा उति देख्छु, रवि आउँदा उति देख्छु, हो कि होइन?
हजुर हजुर हजुर।
तर जनता कसमा छन् भन्ने थाहा हुँदैन कि अझै पनि।
मलाई के लाग्छ भनेपछि जनता जस्तै तपाईँको बाबुबाजे कुनै पार्टीमा आबद्ध हुनुहुन्छ होला, अनि बाबुआमाले हिँड भनेपछि छोराछोरी हिँड्ने भयो, तर जब भोट दिने बेला आफ्नो मनले भोट दिन्छन् कि अबको युवाहरूले।
अबको यो आउने चुनावमा फागुन 21 गते जनता परिवर्तन हुन्छ भने तपाईँलाई ढुक्क छ? बालेनले जित्छ भने त्यो ढुक्क छ?
100%। म क्षेत्रको नाम चाहिँ भन्न सक्दिनँ, तर 100% नेक्स्ट पिएम बालेन नै हो, त्यो चाहिँ ढुक्क बस्नुहोस्। त्यसमा म सौरभ शाहले लेखेर पनि दिन्छ।
ढुक्क। तपाईँ नेपालगञ्ज अस्ति बालेन होइन पश्चिम नेपालका विभिन्न जिल्लामा घुम्न जानुभएको छ, यो देशको अवस्था पनि बुझ्दै हुनुहुन्छ होइन?
हजुर म बालेन शाहलाई
तपाईँ जानुभएको छ, स्वागत गर्न जानुभएको थियो।
पिकअप पनि गरेँ मैले, पिकअप पनि गफसप पनि भयो, सानसानो विवाद के अरे टिक्का टिप्पणी पनि कुरा पनि भयो एकअर्कासँग। अनि दाइले चाहिँ जे होस् तपाईँहरूले हिँडिराख्नुपर्छ, म पनि तपाईँहरूसँग छु भन्ने चाहिँ छ दाइसँग, दाइ र मेरो माया छ।
अब तपाईँ जस्तो दाइको माया तपाईँ छँदैछ, अब जस तपाईँलाई के बुझ्नु पर्यो भने तपाईँ रासोपा पार्टीको हो?
म होइन, म कहिले पनि कुनै पार्टीको झन्डा नबोक्ने मान्छे हो।
होइन।
फेरि
बालेनको कुरा गर्नुभयो त फेरि।
बालेन जब स्वतन्त्र थियो म पनि स्वतन्त्र थिएँ। बालेन पार्टीमा जाँदा भोलि दिनमा पिएम भएपछि राम्रो काम गर्ला भन्ने उसले पार्टीमा प्रवेश गरेको हो नि।
तपाईँ बालेनको कामप्रति तपाईँ धेरै उत्साहित हुनुहुन्छ, त्यो भएर तपाईँ हो किन?
हो हो हो, उहाँसँग चाहिँ
तपाईँ अहिले कुनै पार्टीमा यो पार्टी भनेर तपाईँ अहिले ढुक्कको साथ भन्न सक्नुहुन्न, तर व्यक्ति कामलाई हेरेर तपाईँ ढुक्कको साथ बोल्नु भएको हो, त्यही भन्न बुझेँ है।
हो ढुक्क, 100% नेक्स्ट पिएम बालेन, त्यसमा दुई मात्रै छैन। फेरि
राजनीति गर्न तपाईँलाई कतिको मन लाग्छ?
राजनीति कस्तो भयो भनेपछि जब तपाईँलाई याद होला, जब तपाईँहरूले अटो भर्नुहुन्थ्यो होइन, हामी त 90s kids हो, जब अटो भर्ने बेला चाहिँ के थियो भनेपछि what is politics भन्दाखेरि पोलिटिक्स is bad game भन्थ्यो कि। Politics is not bad game, bad people run politics, that's why it's become bad game हुनुपर्छ कि।
एकदम।
अब चाहिँ good people should do politics हुनुपर्छ। अब नयाँ नयाँ मान्छेहरूले चाहिँ जो राम्रो इमान्दार मान्छे उसले पोलिटिक्स गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर म पनि आउने 84मा चाहिँ मेयर लड्ने नेपालगञ्जदेखि स्वतन्त्र रूपमा, म कुनै पार्टीमा जाँदैन, त्यो ढुक्क बस्नु।
त्यसो तपाईँ पनि स्वतन्त्र तरिकाले अब आउने 84मा तपाईँ नेपालगञ्जको मेयरको पदमा तपाईँ पक्कै पनि टिकट लिने सम्भावना छ,
मेयर हजुर नै म लड्ने हो, त्यसमा दुई मात्रै छैन, लड्ने नै हो।
लड्ने नै हो स्वतन्त्र तरिकाले
हजुर, के लड्ने कि सिक्ने, जित्ने र सिक्ने मात्रै हुन्छ, मेरो चाहिँ हार्ने कहिले हुँदैन मबाट फेरि म्याम, त्यस्तो छ।
तयारीपूर्वक लाग्नु भएको छ, धेरै कुरा ज्ञान पनि नलेज लगिसक्नु भएको छ, पक्कै पनि तयारी हुँदैछ।
लागेको छु म हजुर हजुर
त्यो तपाईँ नेपालगञ्जको उपमहानगरपालिकाबाट मेयर भएको देख्न पाऊ।
हजुर
अहिलेसम्म स्वतन्त्र तरिकाले कोही पनि जितेको छैन हो।
हजुर हजुर हजुर, कोही छैन।
हर्क साम्पाङले स्वतन्त्र तरिकाले, बालेनले स्वतन्त्र तरिकाले, त्यसो गोपी हमालले स्वतन्त्र तरिकाले बाँकेको मेयरमा भएको तपाईँ सुन्न पाऊँ।
गोपी हमाल मेयर। हजुर हजुर धन्यवाद दिदी।
सफलताको शुभकामना। अब सुन्नुहोस्, अलि यता आउनुहोस्। राजनीतिक कुरा त अलिकति खल्लो छ, गाउँघरमा राजनीतिक चुनाव माहौल बढ्दो छ हो।
हजुर हजुर,
अहिले देश विदेशमा चुनाव माहौल आउँदै गर्दा जुन भोट हाल्ने युवा भाइ बहिनीहरू दाजुभाइहरू नेपाल भित्रिने क्रम पनि चलिरहेको छ। अब भन्नुहोस्, बाँकेको माहौल कस्तो देख्नुहुन्छ?
बाँकेको माहौल अहिले चाहिँ ठ्याक्कै भन्न मिल्दैन। यस्तो जस्तै अब एकजना पार्टीको मान्छे उठ्यो भने सबै आउने हुलो आउने, फेरि अर्को पार्टीको मान्छे अर्को हुलो आउने। यहाँ मान्छे एकदम कन्फ्युज छन् कि कसलाई भोट हालौँ कसलाई नहालौँ। मान्छे फेरि जो जो विदेश छन् दुःख पाएको मान्छेहरूले नै रिभोल्युसन गर्नुपर्छ, फेज ल्याउनुपर्छ भन्ने पनि छ। योपालि बाँकेको चुनाव एकदम मजाको चुनाव हुन्छ। यो चुनाव भई राम्रो चुनाव भयो भने चाहिँ यहाँ जुन धार्मिक द्वन्द्वहरू सब सकिन्छ के, इफ राम्रो मान्छेले जित्यो भने जस्तो लाग्छ मलाई।
प्रतिस्पर्धा सबैभन्दा अब आउने चुनावमा प्रतिस्पर्धा रोचक कम्पिटिसन खालको बाँकीमै देखिन्छ जस्तो थाहा मलाई।
हो हो हो
सबै युवा युवा उठेको देखिन्छ क्या।
हो हो, त्यो चाहिँ एकदम 100% नै हो।
अब
म चाहिँ ग्यारेन्टी छैन, तर राम्रो मान्छेले जित्नुपर्छ देश।
तर कसले जित्छ भने तपाईँलाई त अझै त्यो ग्यारेन्टी छैन।
म चाहिँ के भन्छु भनेपछि उनीहरू तपाईँको नौकर बन्न आएको हो, मालिक होइन, होइन। भोलि दिनमा पर्दाखेरि तपाईँको फोन उठाइदिनु पऱ्यो, काम गरिदिनु पऱ्यो, देशको लागि हितमा भिजन एजेन्डाहरू तपाईँको के के क्लियर गरिदिनु पऱ्यो। अब यिनीहरूलाई तपाईँहरूले बोलाउँदा पनि नआउने, तपाईँ अब क्याम्पेन राख्नु त तिन चारजना मान्छेको, ल आउनु सबैजना आउनु, कोही पनि आउनन्। किन आउनन्? उनीहरूसँग भिजन एजेन्डा छैन। भिजन एजेन्डा भएको मान्छे चाहियो कि हामीलाई, जसले चाहिँ ल मैले यसरी काम गर्छु, मैले यसरी काम गर्छु, यो ठाउँमा यो ल्याउँछु भन्ने चाहिँ मलाई एउटा बाटो देखाउनु पऱ्यो। तपाईँको हुन्छ नि रोड म्याप, मलाई रोड म्याप चाहिएको छ।
भिजन योजना कार्ययोजना भएका मानिसलाई पक्कै पनि राम्रो मान्छेलाई भोट दिनुपर्छ भनेर सोध्छ।
हो
अब सुन्नुहोस्, तपाईँ अब देशको प्रधानमन्त्री बालेन नै हुनुपर्छ, ढुक्क हुन्छन् भनेर तपाईँले ग्यारेन्टीको साथ भनिसक्नु भएको छ भने अब तपाईँले बाँकेका जति छ नि क्षेत्र नम्बर 1, 2, 3 लाई यहाँका जनतालाई कसलाई भोट हाल्नुहोस् भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। म यसरी भन्छु, जनतालाई जसरी यत्रो वर्षमा उल्लु बनाइयो होइन, अब 95,000 सेना छ हाम्रो देशमा होइन, त्यो सेना कतिको बलियो भयो? इन्डियादेखि ल्याएर भैँसी मात्रै मुर्रा भैँसी ल्याउने, खै त हतियारहरू कति बलियो भयो? हाम्रो सेना कति देश कहाँ गयो? भोलि दिनमा बाहिरको शक्तिहरूले एकछिनमा हाम्रो देश सकाउन सक्छन् कि, त्यो कुरा पनि चिन्ता हुनु पऱ्यो नि त। मान्छे मात्रै आफ्नो आफ्नो व्यक्तिगत स्वार्थ, सम्पत्ति, प्रपर्टी त्यो होइन कि, जबसम्म देश खुसी हुन्न हामी युवा खुसी हुन सक्दैनौँ कि, त्यो पनि विशेष छ। त्यही भएर तपाईँहरूले आउने दिनमा तपाईँको बच्चाहरूको लागि भोट हाल्नु होला कि, परिवर्तनको लागि भोट हाल्नु होला, अनि बल्ल देश बन्छ। जय देश जय नेपाल।